Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu.
CA classes at CAI, your career is our concern. National College of Accountancy.
नमस्कार, कार्यक्रम सीए सरोकारमा स्वागत छ। कार्यक्रम सुरु गरौँ पछिल्ला अपडेटहरूबाट।
नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानले यही 2013 जुनमा लिएको परीक्षामा आफ्ना विद्यार्थी नवीन उपाध्यायले क्याप 2 टप गरेको, साथै सरिता दुवालले महिलातर्फ क्याप 2 टप गरेको सीएआईले दावी गरेको छ। पछिल्लो समय सीएआई नेपाल बोर्ड अन्तर्गतका क्याप 1, क्याप 2 र क्याप 3 का लागि विद्यार्थीहरूको रोजाइमा पर्ने इन्स्टिट्युट बनेको छ। नेसनल कलेज अफ अकाउन्टेन्सी एनसीएले आफ्नो विद्यार्थी आशिष केसीको दुखद असामयिक निधनप्रति दुःख व्यक्त गरेको छ। दहचोक खरे काठमाडौँ निवासी आशिष केसीको केही हप्ता अगाडि असामयिक दुखद निधन भएको थियो। का लागि ठूलो संख्यामा विद्यार्थीहरू भारतको नयाँ दिल्ली स्थित लक्ष्मीनगरमा रहेको कुरालाई विशेष ध्यानमा राख्दै नेपाली टेलिभिजन इतिहासमै पहिलो पटक चार्टर्ड एकाउन्टेन्सी सम्बन्धी कार्यक्रम सीए सरोकारले दिल्ली संवाददाता चयन गरेको छ। अत दिल्लीमा रहने कुनै पनि विद्यार्थीहरूले सीए सम्बन्धी कुनै पनि सूचना, समाचार वा जानकारी छन् भने हाम्रा दिल्ली संवाददाता ऋषिराम अधिकारीलाई सम्पर्क गर्न सक्नुहुनेछ। ऋषिराम अधिकारीलाई सम्पर्क गर्न +918130072344मा सम्पर्क गर्न सक्नुहुनेछ भने ca.nepalibabu@gmail.comमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। Association of Chartered Certified Accountants एसिसिएले पोखरामा एक विशेष सेमिनारको आयोजना गर्ने भएको छ। एसिसिएका बारेमा जानकारी दिने उद्देश्यले आयोजना गर्न लागेको उक्त कार्यक्रम यही सेप्टेम्बरमा हुने बताइएको छ। आइक्यानको नतिजा प्रकाशनसँगै क्याप 2 र क्याप 3 का लागि इन्स्टिट्युटहरूमा भर्नाको चटारो परेको छ। क्याप 2 र क्याप 3 का लागि पुतली सडकमा सीएआई र सीमा र बानेश्वरमा प्राइम र रिलायबल अब्बल मानिन्छन्। सीए सम्बन्धी सीएआईबाट निस्कन लागेको पत्रिका सीए चौतारीले विद्यार्थीबाट लेख रचना सङ्कलन गर्ने कार्यलाई तीव्र बनाएको छ। सीए चौतारी यही अगस्तसम्ममा लक्ष्य लिएको सीए चौतारी युनिटले बताएको छ। नेसनल कलेज अफ अकाउन्टेन्सी एनसिएमा एफआइए को डिप्लोमा लेभल र एसिसिए को नलेज लेभल अन्तर्गतका नयाँ कक्षाहरू सुरु भएको छ। 2013 डिसेम्बर इन्टेकका लागि कक्षाहरू सुरु गरिएको हो। Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu.
CA classes at CAI, your career is our concern. National College of Accountancy. विश्वका करिब 170 भन्दा बढी राष्ट्र रही काम गरिरहेको संस्था Association of Chartered Certified Accountants एसिसिएद्वारा सञ्चालित प्रोफेसनल एकाउन्टिङ कोर्स हो एसिसिए। कुल 14वटा परीक्षा र 36 महिनाको प्रोफेसनल एक्सपिरियन्स सकिएपछि एसिसिए को सदस्यता लिन सकिन्छ। एसिसिए सदस्यता लिइसकेपछि कुनै पनि कर्पोरेट क्षेत्रमा राम्रो पदमा रहेर काम गर्न सकिन्छ। जनचेतनाका लागि नेसनल कलेज अफ अकाउन्टेन्सी एनसिएद्वारा जारी। इन्स्टिट्युट अफ प्रोफेसनल एकाउन्टिङ आइपिएले एनएएस 08 बोरोइङ कस्ट सम्बन्धी एक विशेष सेमिनारको आयोजना गर्ने भएको छ। 7 सेप्टेम्बर 2013 अर्थात् आगामी शनिबार देखि 3:30 बजेसम्म उक्त कार्यक्रम हुने आइपिएले जनाएको छ। कार्यक्रम Institute of Professional Accounting IPA बिल्डिङमै हुने जानकारी दिएको छ भने कार्यक्रमका लागि रजिस्ट्रेसन शुल्क स्वरूप रु 100 तोकिएको बताइएको छ। कार्यक्रममा कुनै पनि कम्पनीका अकाउन्टेन्ट्स, सीए विद्यार्थी, एमबिए विद्यार्थी, रजिस्टर्ड अडिटर र चार्टर्ड एकाउन्टेन्टहरू सहभागी हुन सक्ने आइपिएले बताएको छ। विस्तृत जानकारीका लागि 014780914 अथवा मोबाइल नम्बर 9843494538मा सम्पर्क गर्न समेत आइपिएले अनुरोध गरेको छ।
आजको युग प्रतिस्पर्धी युग। प्रतिस्पर्धाका लागि चाहिन्छ समय सुहाउँदो शिक्षा, जसले भोलिका दिनमा ज्ञान, धन, रोजगारी र प्रतिष्ठा सबै सुनिश्चित गरोस्। आज एउटा शिक्षा जसले यी सबै कुरालाई सम्भव तुल्याइरहेको छ, त्यो हो चार्टर्ड एकाउन्टेन्सी। अहिलेको सिएको जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईँको यस्तै भोलि बनाउन हामी आएका छौँ। Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881.
Professional accounting सेक्टरमा आफ्नो भविष्य बनाउन चाहने एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण गरेको विद्यार्थीले एसिसिए जोइन गर्न सक्छन्। एसएलसी सकेर एसिसिए पढ्न खोज्ने विद्यार्थीहरूले फन्डामेन्टल्स अफ अकाउन्टिङ अर्थात् एफआइएबाट यो पढाइको सुरु गर्नुपर्छ भने ब्याचलर तथा मास्टर्स सकेका विद्यार्थीहरूले निश्चित पेपरहरूको एक्जाम्सन सहित एसिसिए अध्ययन गर्न सक्छन्। जनचेतनाका लागि national college of accountancy एनसिएद्वारा जारी। Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu.
CA classes at CAI. Your career is our concern. National College of Accountancy. Nepali CA बजारमा पछिल्लो समय स्थापनाको पहिलो वर्षमै अत्याधिक विद्यार्थीहरूको साथ पाएको इन्स्टिट्युट हो एकाडेमी अफ कमर्स अर्थात् एओसी। लामो समयदेखि सिए क्षेत्रमा क्रियाशील समूहद्वारा स्थापना एओसीमा अहिले आइसिएआई अन्तर्गतका सिपिटी र आइपिसिसीका कक्षाहरू सञ्चालनमा छन् भने निकट भविष्यमै आइक्यान अन्तर्गतका कक्षाहरू सञ्चालन हुँदैछन्। एओसीका बारेमा बोल्दै एओसीका निर्देशक दीपक पाण्डे।
हामीले एकाडेमी अफ कमर्स वा एओसी किन सुरु गऱ्यौँ भन्दा नि, जस्तो जब हामीले बजारमा अब लामो समयदेखि मैले पढाउने काम पनि गरिरहेको र बजारमा भिन्न भिन्न बारेमा अलिकति एनालाइज गर्दाखेरि र अब्जर्भेसन गर्दा के पाएँ भने नि, विद्यार्थीहरूलाई वास्तवमा सिए किन बन्ने, सिए बन्नको लागि के चाहिन्छ र उनीहरूले पढ्दै गर्दा फेरि उनीहरूले फेस गर्ने भिन्न भिन्न डिफिकल्टिजहरू, because study material त एउटा पाटो भयो, पढाइको पाटो त एउटा भयो, त्यो बाहेक उसले एट टाइम्स पटक पटक उसले फेस गर्ने डिफिकल्टिजहरू, यो सबै डिफिकल्टिजहरू नहुनु र कन्सट्यान्ट मोटिभेसनको वातावरण नरहनु र कसरी पढ्ने के गर्ने भन्ने वातावरण पनि नरहनु र बेस्ट फ्याकल्टिजहरूलाई एकै ठाउँमा ग्रुम गर्न सकियो भने इन that case चाहिँ हामीले एउटा पर्फेक्टली एउटा बेस्ट चार्टर्ड एकाउन्टेन्टहरू इस्टाब्लिस गर्न सकिन्छ भन्ने सोच बनायो हामी सबैभन्दा पहिला। एन्ड then त्यसपछि हामीले बेस्ट फ्याकल्टिजहरूलाई पनि हन्ट गऱ्यौँ, बेस्ट फ्याकल्टिजहरूलाई पनि आफूसँग ल्यायौँ र त्यसपछि एउटा राम्रो इन्फ्रास्ट्रक्चर सहित राम्रो तरिकाले गर्न सकियो भने बेस्ट रिजल्ट निकाल्न सकिन्छ। सही मानेमा चार्टर्ड एकाउन्टेन्ट किन पढ्ने र यसले एउटा काम के पनि गर्छ भने नि, तपाईँलाई छुट्याउने काम पनि गर्छ कि को सिए बन्ने को सिए नबन्ने, राइट? किनभने हामीले जहिले पनि सिए नै एडमिसन गराउने भन्दा, सिए विद्यार्थीलाई एडमिसनै गराउने भन्दैमा पनि हामीले विशेष जोड दिएका हुँदैनौँ कि। हामीले के सोच्छौँ भने यदि विद्यार्थीलाई एडमिसन गराउने के हो वास्तवमा चार्टर्ड एकाउन्टेन्ट बन्न चाहन्छ त, यो सबै कुराहरू यकिन गरेर त्यसपछि पढ्न आउने विद्यार्थीलाई चाहिँ एकदमै राम्रो इन्भाइरोमेन्ट दिएर कन्सट्यान्ट मोटिभेट गरेर उनीहरूलाई त्यो गोलसम्म पुर्याउनको लागि चाहिँ एउटा आइडियली एउटा राम्रो इन्स्टिट्युट बनोस् भन्ने उद्देश्यका साथ चाहिँ हामीले सुरुवात गरेको हो। एओसी धेरै किसिममा फरक छ। सबैभन्दा पहिला त तपाईँ यहाँ आउने बित्तिकै एउटा चार्टर्ड एकाउन्टको इन्भाइरोमेन्ट पाउनुहुन्छ। जस्तै हामीले तल हेर्दाखेरि तपाईँले विचार गर्नुभयो भने हामीले लोगोमा वर्क गरेका छौँ, सिएको लोगोमा वर्कआउट गरेका छौँ, ताकि सबैभन्दा पहिला त लोगोबाट सुरुवात गरौँ, म के भन्न चाहन्छु त्यो कुरामा फिल त्यो ध्यान दिने बित्तिकै हामीले क्लासमा लगातार तपाईँको हरेक हप्ता हामी एक्जाम लिन्छौँ, हरेक हप्ता रिजल्ट निकाल्छौँ, विद्यार्थी विद्यार्थी बिचमा कम्पिटिसनको भावना क्रिएट गराउँछौँ। सबैभन्दा पहिला त्यो पनि कम्प्लिटली हेल्दी कम्पिटिसनको भावना क्रिएट गराउँछौँ। राम्रा गर्ने विद्यार्थीलाई हामी जहिले पनि भन्छौँ हेर है रोकिने बेला भएको छैन, अगाडि बढ्नुपर्छ भन्छौँ। उनीहरूलाई कन्सट्यान्टली अगाडि बढाउने कोसिस गर्छौँ। जो कमजोर छन् उनीहरूलाई म आफै बोलाउँछु, हामी इन्डिभिजुअली काउन्सिलिङ गर्छौँ र भन्छौँ तिमी बेस्ट बन्न सक्छौ र बेस्ट के कारणले गर्दा बन्न सक्छौ त, उसलाई इन्डिभिजुअली तिम्रो यो यो पोइन्ट्सहरूमा तिमीले वर्कआउट गर्नुपर्छ भनेर वर्कआउट गर्न लगाउँछौँ र सँगै बसेर वर्कआउट गराउँछौँ। यति मात्रै होइन, उनीहरूलाई मटेरियल चाहिन्छ।
कुनै पनि मटर्सको लागि हामी एक मिनट पनि कम्प्रोमाइज गर्दैनौँ। विद्यार्थीको कुनै पनि प्रब्लम्सको लागि हामी तुरुन्तै त्यसलाई एड्रेस, त्यो समस्यालाई हामी एड्रेस गर्छौँ। र अन the same time उनीहरूलाई कन्सट्यान्टली, उनीहरू बिहान यहाँ आउँछन्, सिएकै वातावरणमा आउँछन्, दिनभरि पढ्छन् सिए, उनीहरूले यहाँ पढ्न सकुन् भनेर लाइब्रेरीको वातावरण गरेका छौँ। उनीहरू यदि लाइब्रेरीमा पढ्दाखेरि उनीहरूलाई अप्ठ्यारो पर्ला भनेर हामीले क्यान्टिनको वातावरण गरिदिएका छौँ, खानको लागि पनि एउटा हेल्दी फुड रहोस् भनेर। त्यसले गर्दा ऊ बिहानदेखि साँझसम्म constantly for the next 5 years I am the best chartered accountant and I can be the best chartered accountant भन्ने फिललाई कन्सट्यान्टली मुभ गराइरहेको छौँ र कन्सट्यान्टली मुभ गराउनलाई हामीले कोसिस गरिरहन्छौँ। चाहे त्यो पढाइको लेभलमा होस्, चाहे त्यो उनीहरूलाई इन्डिभिजुअल काउन्सिलिङको लेभलमा होस्, चाहे उनीहरूलाई इन्टरेक्सन गराएर होस्, चाहे जे गराएर होस्। त्यसले गर्दाखेरि एओसीमा डिफ्रेन्स छ, किनभने यहाँ अरू इन्स्टिट्युटमा जस्तो हामी आएर पढाउने काम मात्रै गराउँदैनौँ, सिर्फ पढायो त्यसपछि घर गएपछि सकियो कुरा, त्यो काम गर्दैनौँ। हामी उनीहरूले घरमा कति घन्टा पढ्यो त्यो पनि मोनिटर गर्छौँ, हरेक दिन टार्गेट दिन्छौँ, नेक्स्ट डे टार्गेट रिभ्यू गरे कि गरेन त्यो चेक गराउँछौँ र उनीहरू बोलेको कति साँचो त्यसमा पनि चेक गर्छौँ, उनीहरूलाई एन्सरहरू लेख्न लगाउँछौँ, एन्सरहरू लेख्दाखेरि कता गलत भयो त्यो कुरामा इन्डिभिजुअली काम गर्छौँ। त्यसले गर्दा के हुन्छ भने कुनै पनि विद्यार्थी कमजोर छ भने पनि ऊ अब कमजोर रहिरहँदैन, कुनै पनि विद्यार्थी मोटिभेटेड छैन भने अब ऊ मोटिभेट नरहिरहने अवस्था रहँदैन। ऊ कन्सट्यान्टली आफूलाई मोटिभेट गर्छ, कन्सट्यान्टली यो माहौलमा आफूलाई बेस्ट प्रुभ गर्न खोज्छ र यहाँ बेस्टमाथि पनि लगातार कम्पिटिसन गराउँदै गर्दा ऊ बेस्टमाथि बेस्ट बन्दै जान्छ। त्यसले गर्दाखेरि I think एओसीले डिफ्रेन्टली प्ले गरेको छ। अभिभावकको रेस्पोन्स निकै राम्रो छ। किन राम्रो छ भन्दा नि, जस्तै सुरुका दिनहरूमा अभिभावकले हामीलाई के भन्नुभयो भने नि, तपाईँहरू नयाँ इन्स्टिट्युट हो, हामीले कसरी विश्वास गर्ने भन्नुभयो। उहाँहरूलाई भन्यो हामीले यो कारणले तपाईँले हामीलाई विश्वास गर्न सक्नुहुन्छ भन्यो। उहाँहरूले रिस्क लिएर हामीलाई विश्वास गर्नुभयो र अहिले आएर के भन्नुहुन्छ भने यहाँ आएर उहाँहरूले आफैले भन्नुहुन्छ पर्सनली, सर हामीले एकदम राइट डिसिसन गरेका छौँ, मेरो छोरी एकदम खुसी छ, मेरो छोरा एकदम खुसी छ, कन्सट्यान्टली घरमा पढेको पढाइ गर्छ, सर मलाई बस सरको लागि दिएपछि जिम्मा दिएपछि म ढुक्क भएँ भनेर सही अभिभावकले भन्नुहुन्छ। अभिभावकको पार्टमा त हामी एकदम पर्फेक्टली सही पोजिसनमा छौँ। यति मात्रै होइन, तपाईँको यहाँको राम्रो विद्यार्थीको कारणले गर्दा अभिभावकले नै अरू विद्यार्थी रिकमेन्ड गरिदिने हुने गर्नुभएको छ। त्यसले गर्दा हाम्रो विद्यार्थी सङ्ख्या पनि सिग्निफिकेन्टली इम्प्रुभ हुनुको एउटा कारण त्यो पनि हो।
Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu.
CA classes at CAI, your career is our concern. National College of Accountancy. विश्वका करिब 170 भन्दा बढी राष्ट्रहरूमा रही काम गरिरहेको संस्था Association of Chartered Certified Accountants ACCA द्वारा सञ्चालित प्रोफेसनल एकाउन्टिङ कोर्स हो एसिसिए। कुल परीक्षा र 36 महिनाको प्रोफेसनल एक्सपिरियन्स सकिएपछि एसिसिए को सदस्यता लिन सकिन्छ। एसिसिए सदस्यता लिइसकेपछि कुनै पनि कर्पोरेट क्षेत्रमा राम्रो पदमा रहेर काम गर्न सकिन्छ। जनचेतनाका लागि national college of accountancy NCA द्वारा जारी। Institute of professional accounting IPA ले NAS 08 borrowing cost सम्बन्धी एक विशेष सेमिनारको आयोजना गर्ने भएको छ। 7 सेप्टेम्बर 2013 अर्थात् आगामी शनिबार दिउँसो 1 बजेदेखि 3:30 बजेसम्म उक्त कार्यक्रम हुने आइपिए ले जनाएको छ। कार्यक्रम Institute of Professional Accounting IPA बिल्डिङमै हुने जानकारी दिएको छ भने कार्यक्रमका लागि रजिस्ट्रेसन स्वरूप रु 100 तोकिएको बताइएको छ। कार्यक्रममा कुनै पनि कम्पनीका अकाउन्टेन्ट्स, सिए विद्यार्थी, एमबिए विद्यार्थी, रजिस्टर्ड अडिटर र चार्टर्ड एकाउन्टेन्टहरू सहभागी हुन सक्ने आइपिए ले बताएको छ। विस्तृत जानकारीका लागि 014780914 अथवा मोबाइल नम्बर 9843494538 मा सम्पर्क गर्न समेत आइपिए ले अनुरोध गरेको छ।
आजको युग प्रतिस्पर्धी युग। प्रतिस्पर्धाका लागि चाहिन्छ समय सुहाउँदो शिक्षा, जसले भोलिका दिनमा ज्ञान, धन, रोजगार सबै सुनिश्चित गरोस्। आज एउटा शिक्षा जसले यी सबै कुरालाई सम्भव तुल्याइरहेको छ, त्यो हो चार्टर्ड एकाउन्टेन्सी। अहिलेको सिएको जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईँको यस्तै भोलि बनाउन हामी आएका छौँ। Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881.
Professional accounting सेक्टरमा आफ्नो भविष्य बनाउन चाहने कुनै पनि एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण गरेको विद्यार्थीले एसिसिए जोइन गर्न सक्छन्। एसएलसी सकेर एसिसिए पढ्न खोज्ने विद्यार्थीहरूले फन्डामेन्टल अकाउन्टिङ अर्थात् एफआइएबाट यो पढाइको सुरु गर्नुपर्छ भने ब्याचलर तथा मास्टर्स सकेका विद्यार्थीहरूले निश्चित पेपरहरूको एक्जाम्सन सहित एसिसिए अध्ययन गर्न सक्छन्। जनचेतनाका लागि national college of accountancy NCA द्वारा जारी। Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu.
CA classes at CAI, your career is our concern.
National College of Accountancy. यसै क्रममा एकेडेमी अफ कमर्स एओसीमा सीपीटी तथा आइपिसिसी अध्ययन गरिरहेका विद्यार्थीहरूलाई हामीले एओसीका बारेमा केही जिज्ञासा राखेका थियौँ। आउनुहोस्, हामी पनि सुनौँ एओसी प्रति विद्यार्थीहरूको प्रतिक्रिया।
एओसी मैले सिएको लागि चुज गर्नुको कारण चाहिँ मैले साथीहरू मार्फत एओसीको बारेमा सुनेँ होइन, अनि यहाँ एओसी कलेजमा आएर यहाँको ओरिएन्टेसन क्लास लिएँ सरले सिएको बारेमा। त्यसै गरी एओसीले जुन प्रोग्रामहरू छ एओसीको अवस्थाको बारेमा र उहाँले यहाँको शैक्षिक गुणस्तर, यहाँ पढ्दाको फाइदा त्यस्तो बारे बताउनु भयो। त्यो कुराहरू मलाई राम्रो लाग्यो, सो I choose AOC.
AOC आउनुपर्ने कारण चाहिँ यो अब एओसी भन्दा बाहिर इन्स्टिट्युटमा पढेको भए चाहिँ अब जस्ट नर्मल सिए हुन्थेन, जस्ट नर्मल सिए हुन्थ्यो। आज बाँकी सबै सिए जसरी नर्मल भएको थियो नि त्यसरी नै लाइफ बिताउनु पर्थ्यो। बट एओसीमा आएपछि चाहिँ अबको 6 महिनामा अब सबैले मलाई एज अ ऱ्याङ्क होल्डर चिन्न सक्छ, त्यति कन्फिडेन्स छैन। जस्ट अब नर्मलबाट ऱ्याङ्क होल्डरदेखि लिएर अब सिए, सिपिटी, आइपिसिसी फाइनल, त्यहाँदेखि सिए सकेपछि नि अब अर्डिनरी सिए भन्दा नि आफूले आफूलाई एकदम among the best charter एकाउन्टेन्टबाट आफूले प्रुभ गरेर पुरै कन्डिसन चेन्ज गर्ने ड्रिम छ, त्यो चाहिँ यहाँ आएर पुरा हुन सक्ने त्यही सम्भावना देखेको छु मैले।
एओसी नै आउनुपर्ने कारण चाहिँ जब म अरू अरू इन्स्टिच्युटहरूमा गएँ तर त्यहाँभन्दा यहाँ चाहिँ मैले अलिक डिफिकल्टी पाएँ। यहाँ चाहिँ बस सिए बन्नुपर्छ, तर सिए मात्र होइन, बेस्ट एमङ the best, इन्डियाहरूकोमा पनि बेस्ट बन्नुपर्छ भन्ने जुन एउटा त्यो किसिमको पाएँ। त्यसपछि लाइब्रेरीहरूमा किताबहरू भयो, हाम्रो स्टडी मटेरियलहरू पर्याप्त देखेको, जस्तै कारणले मलाई चाहिँ यहाँ पढ्न अलिक इच्छुक भयो।
देखि सिए पढ्ने धेरै इच्छा थियो। त्यसमा त्यो दीपक सरको बारेमा मैले धेरै सुनेको थिएँ अनि दुई चारवटा अरू इन्स्टिट्युट पनि आएको थिएँ। अरू इन्स्टिट्युटभन्दा यहाँ चाहिँ केही फरक इन्भाइरोमेन्ट भेटेँ मैले। अनि लाइब्रेरीको फेसिलिटी छ, अनि त्यसपछि पढाउने सरहरू राम्रो हुनुहुन्छ, त्यही भएर नै मलाई एओसी मन पर्यो।
पहिल्यैदेखि सिए पढ्ने साह्रै रहर थियो। अरू दुई तिनवटा उसमा बुझ्न जाँदाखेरि त्यहाँ खालि म तिमीलाई सिए पढाउँछु मात्र भन्नुभयो, तर जब यहाँ आएँ म तिमीलाई ऱ्याङ्क होल्डर बनाउँछु भन्नुभयो। तब मैले पहिल्यैदेखि सोचेको थिएँ म ऱ्याङ्क होल्डर बन्छु भनेर। तब जब यहाँ आएँ दीपक सरले म तिमीहरूलाई ऱ्याङ्क होल्डर बनाएरै छोड्छु भन्नुभयो, तब ऊ लाग्यो, तब यहाँ पढ्नु नै राम्रो लाग्यो र यहाँ पढ्दाखेरि सबै राम्रो लागिरहेछ। अहिले लागिरहेछ कि इन्डिया, दुबई र नेपालभरिको सबैभन्दा ऊभन्दा पनि के लाग्छ भन्दाखेरि सब ऱ्याङ्क होल्डर मध्ये पनि फर्स्ट ऱ्याङ्क होल्डर म नै आउँछु जस्तो लाग्छ।
अब एउटा एओसीको महत्त्व बताउँदा म एउटा कुरा मात्र भन्न चाहन्छु कि सबै टल्किने कुरा सुन हुँदैन, त्यसै गरी सब इन्स्टिट्युसन एओसी हुँदैन। मैले यहाँ पस्ने बित्तिकै यहाँ यस्तो पढ्ने वातावरण पाएँ जुनको कुरा म अहिले पनि अनुभव गर्दैछु। यहाँ मात्र बेस्ट बन्ने होइन, बेस्ट अफ the best बन्ने हो यहाँ। यो मात्र यहाँ मोटिभेसन हो। अब पढाइ त सबले पढाइदिन्छन्, स्टडी मटेरियल पनि दिने हो, टिचर पनि उही हो, तर एक्सेप्सन भनेको छुट्टै हजारौँको भिडमा मान्छे आफ्नो पहिचान बनाउन एउटै कुराले सकिन्छ, त्यो एउटा उसमा छुट्टै एउटा क्वालिटी हुनु पर्यो, त्यो क्वालिटी एओसीमा हो। यहाँ आउन बित्तिकै तपाईँले जुन फेसिलिटी खोज्नु, जुन मोटिभेसन खोज्नु, सब यहाँ पाइन्छ। त्यसै कारण अब तपाईँ एउटा सिए नभएर तपाईँ एउटा एक्सिलेन्ट, एक्सिलेन्ट अनि एक्सिलेन्ट क्वालिफाइड सिए यहाँबाट बन्नुहुन्छ। त्यसै कारण म एओसी जोइन गरेँ।
म पहिलादेखि एम चार्टर्ड अकाउन्टेन्ट बन्ने थियो होइन। यहाँ आउँदाखेरि नै मलाई त्यो एउटा पोजिटिभ अप्रोच पाएँ क्या दीपक सरबाट। जब म उनसँग बोलिरहेको थिएँ तब मलाई भित्रबाट आएर चाहिँ म पढ्छु, यहीँ पढ्छु क्या, त्यो टाइपको मोटिभेसन, एन्करेजमेन्ट हुन्छ नि, भित्रबाट थियो कि यहाँबाट पढ्यो भने केही चाहिँ बन्छु। तर यहाँ पढ्दै गएपछि चाहिँ यस्तो लाग्यो कि म सिए मात्र बन्दिनँ, म चाहिँ यहाँ ऱ्याङ्क होल्डर बन्न सक्ने मेरो पोटेन्सियल जुन छ त्यो म यहाँबाट यहाँ पढेँ, मैले यही डेस्क बेन्चबाट मैले मेहनत गरेर म यहाँबाट बन्न सक्छु भन्ने मलाई अब फिल हुन्छ क्या। त्यसैले म अब यहाँ मेहनत गर्छु र मलाई थाहा छ कि म ऱ्याङ्क होल्डर बन्न सक्छु र बनेर देखाउँछु भनेर थाहा लाग्छ।
म एओसीको आउनु कारण चाहिँ मभन्दा अगाडिको हाम्रो सिनियर दाइ चाहिँ राम्रो छ भन्नुभएको थियो। अनि दीपक सरले को मोटिभेसन क्लास पनि एकदम राम्रो हुन्छ, मोटिभेसन क्लासले गर्दा नि पढ्न मन लाग्छ धेरै भन्नुभएको थियो। र अर्को कुरो एओसी भर्खरै इस्टाब्लिस भएको, एओसीमा अहिले राम्रो रिजल्ट ल्याउनको लागि राम्रो पढाइ हुन्छ भन्ने पनि ऊ भयो र म धेरै इन्स्टिट्युटहरू घुमेँ। त्यो इन्स्टिट्युटहरू घुमेर ओरिएन्टेसन क्लासहरू लिँदाखेरि एओसीमा आएर पनि लिँदाखेरि एओसीकै राम्रो लाग्यो अनि म एओसीमै आएर जोइन भएँ।
मैले चाहिँ पहिला दीपक सरबाट मोटिभेसन क्लास लिँदाखेरि त्यहाँबाट प्रभावित भएर यो कलेज जोइन गरेको र अहिले यहाँ पढ्दै जाँदाखेरि मैले अरू त्यो सिए इन्स्टिट्युसन र यहाँको इन्स्टिट्युसनमा धेरै फरक पाएँ। मेरो अरू इन्स्टिट्युसनमा पढ्नुहुन्छ उहाँहरूलाई सोद्धाखेरि अब सरले यहाँ त टार्गेट दिनुहुन्छ यति घन्टा पढ्नुपर्छ भनेर, अरूमा त त्यसो टार्गेट दिने गरिँदैन रहेछ। त्यही भएर यहाँ कलेजमा अरू कलेजभन्दा अलिक राम्रो लाग्यो।
एओसी नयाँ इन्स्टिट्युट हो होइन, अनि धेरैले चाहिँ एक्सपिरियन्सको हिसाबमा पुरानो इन्स्टिट्युटहरू जानु भनेर सल्लाह दिनुभएको थियो मलाई। तर यहाँ आउँदाखेरि जस्तो इन्डिभिजुअल अटेन्सन हामी नयाँ इन्स्टिट्युट एओसी जस्तोमा पाउँछौँ त्यो पुरानोमा पाइँदैन जस्तो लागेर म चाहिँ एओसी जोइन गरेको। अनि जोइन गरेपछि के फरक पाएँ भने टेस्टहरूदेखि लिएर हाम्रो जुन एभ्री डेको हुन्छ नि कति पढ्ने हो भन्ने त्यो सबै छुट्याइएको हुनाले अरू इन्स्टिट्युटभन्दा चाहिँ एओसी नै राम्रो छ जस्तो लाग्छ।
गर्नुको कारण चाहिँ मलाई जहाँसम्म लाग्छ सरको इन्सपिरेसन जस्तो लाग्छ। उहाँले इन्सपायर गर्नु भए अनुसार हामीले केही फ्युचरमा गएर केही गर्न सक्छौँ कि भन्ने लागेर म यहाँ आएको हो। जसरी मैले अरू साथीहरूसँग सोधेँ होइन, अरू इन्स्टिट्युटहरूमा जसरी टार्गेटको केसमा पनि उनीहरूलाई दिने नै 4 घन्टा हो, हामीलाई यहाँ दिनुहुन्छ 9 घन्टा। 9 घन्टामा पनि 9 घन्टा पढ्न नसके पनि 7 घन्टासम्म चाहिँ मजाले पढिन्छ। यसले गर्दा चाहिँ हाम्रो फ्युचर चाहिँ राम्रो जस्तो लाग्छ। त्यही भएर चाहिँ एओसी राम्रो नै भन्नुपर्छ।
म पहिला सिए पढ्नु भनेर कुन इन्स्टिट्युटमा पढ्ने भनेर थाहा थिएन। मैले मेरो साथीलाई कल गरेर उसले मलाई इन्स्टिट्युटको नाम दिएको थियो अनि म यहाँ आएर अनि हेरेँ, एउटा क्लास लिएर गएको थिएँ। अनि मलाई यहाँको क्लास राम्रो लाग्यो। टिचरहरूले पनि मोटिभेट गर्नुहुन्छ हामीलाई। अनि दीपक सरले हामीलाई क्लासमा जहिले ऱ्याङ्क होल्डर बन्नु भनेर इन्करेज गर्नुहुन्छ।
Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu.
CA classes at CAI. Your career is our concern. National College of Accountancy. ICAN वा आइसिआईबाट सिए सकेकाहरूलाई एसिसिएले विभिन्न विषयमा एक्जम्सनको व्यवस्था गरेको छ। साथै नेपाल बोर्ड सिए अध्ययन गर्दा गरेको 3 वर्ष आर्टिकलसिपलाई पनि एसिसिएले प्रोफेसनल एक्सपिरियन्सकै रूपमा लिन्छ। अत आइक्यान र आइसिएबाट सिए सकेकाहरूले निश्चित पेपरहरूको परीक्षा उत्तीर्ण गरेर एसिसिए को सदस्यता लिन सक्छन्। जनचेतनाका लागि नेसनल कलेज अफ अकाउन्टेन्सी एनसिए द्वारा जारी। इन्स्टिट्युट अफ प्रोफेसनल एकाउन्टिङ आइपिएले NAS 08 borrowing cost सम्बन्धी एक विशेष सेमिनारको आयोजना गर्ने भएको छ। 7 सेप्टेम्बर 2013 अर्थात् आगामी शनिबार दिउँसो 1 बजेदेखि 3:30 बजेसम्म उक्त कार्यक्रम हुने आइपिएले जनाएको छ। कार्यक्रम institute of professional accounting IPA बिल्डिङमै हुने जानकारी दिएको छ भने कार्यक्रमका लागि रजिस्ट्रेसन शुल्क स्वरूप रु 100 तोकिएको बताइएको छ। कार्यक्रममा कुनै पनि कम्पनीका अकाउन्टेन्ट्स, सिए विद्यार्थी, एमबिए विद्यार्थी, रजिस्टर्ड अडिटर र चार्टर्ड एकाउन्टेन्टहरू सहभागी हुन सक्ने आइपिएले बताएको छ। विस्तृत जानकारीका लागि 014780914 अथवा मोबाइल नम्बर 9843494538 मा सम्पर्क गर्न समेत आइपिएले अनुरोध गरेको छ।
आजको युग प्रतिस्पर्धी युग। प्रतिस्पर्धाका लागि चाहिन्छ समय सुहाउँदो शिक्षा, जसले भोलिका दिनमा ज्ञान, रोजगारी र प्रतिष्ठा सबै सुनिश्चित गरोस्। आज एउटा शिक्षा जसले यी सबै कुरालाई सम्भव तुल्याइरहेको छ, त्यो हो चार्टर्ड एकाउन्टेन्सी। अहिलेको सिएको जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईको यस्तै भोलि बनाउन हामी आएका छौँ। Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881।
ACCA अरू प्रोफेसनल कोर्सहरूभन्दा फ्लेक्सिबल छ। यसमा अन्य बोर्डको जस्तै ग्रुप सिस्टम हुँदैन, जसमा विद्यार्थी पास हुन्छ, त्यो पास पर्मानेन्ट हुन्छ। जनचेतनाका लागि national college of accountancy NCA द्वारा जारी। Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu.
CA classes at CAI, your career is our concern. National College of Institute of Professional Accounting IPA ले NAS 08 borrowing cost सम्बन्धी एक विशेष सेमिनारको आयोजना गर्ने भएको छ। 7 सेप्टेम्बर 2013 अर्थात् आगामी शनिबार दिउँसो 1 बजेदेखि 3:30 बजेसम्म उक्त कार्यक्रम हुने IPA ले जनाएको छ। कार्यक्रम Institute of Professional Accounting IPA बिल्डिङमै हुने जानकारी दिएको छ भने कार्यक्रमका लागि रजिस्ट्रेसन शुल्क स्वरूप रु 100 तोकिएको बताइएको छ। कार्यक्रममा कुनै पनि कम्पनीका अकाउन्टेन्ट्स, सीए विद्यार्थी, एमबीए विद्यार्थी, रजिस्टर्ड अडिटर र चार्टर्ड एकाउन्टेन्टहरू सहभागी हुन सक्ने IPA ले बताएको छ। विस्तृत जानकारीका लागि 01480914 अथवा मोबाइल नम्बर 9843494538 मा सम्पर्क गर्न समेत IPA ले अनुरोध गरेको छ।
हवस् त, आजको लागि कार्यक्रम यति नै। कार्यक्रमको सम्पूर्ण युनिटसँगै म प्रियङ्कालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu.
CA classes at CAI, your career is our concern. National College of Accountancy.